नेपाली इन्डस्ट्रीको बेस्ट हिरो। कति राम्रो मान्छे।
आफैलाई देखेर
होइन, हेरेर आफ्नै तारिफ गर्छ।
ए लेभल हामी त्यो टुरबाट फर्किसकेपछि सबैजना मलाई हेर्ने, किन होला किन होला भनेको त भरे त टुरबाट आइसक्यो ट्रिनिटीमा यति राम्री केटी नि पढ्छ होला भनेर 18 जनाले मलाई मन पराउनु भएको।
च्याट गर्नु छोड्नु भयो। अनि एकछिन पछि चाहिँ हात काटेर चाहिँ उ गरिदिनु भयो क्या, त्यो फोटो पठाउनु भयो क्या।
आर्टिस्टमा पढ्छु जो चाहिँ फिल्म चलाउनको लागि फन्डा क्रिएट गर्दैन कि।
भिजिट भिसामा हजुर, भिजिट भिसामा, भिजिट भिसामा हजुर, भिजिट भिसामा,
भुइँ छोडेर उड्ने हजुर पश्चिम दिशामा, भुइँ छोडेर उड्ने हजुर पश्चिम दिशामा।
नमस्कार, चियापान विथ नरेश भट्टराईमा यहाँहरूलाई हार्दिक स्वागत अनि न्यानो अभिवादन। चियापानको प्रायोजक नेबीको बिस्कुट, बिस्कुट भनेकै नेबीको, देशको जेठो बिस्कुट, 55 वर्षमा छ अहिले नेबीको बिस्कुट। र यो कार्यक्रम चियापानलाई पावर प्रदान गरेको छ चियापान टी लाउन्ज, देशकै सम्भवतः पहिलो टी लाउन्ज हो र चिया संस्कार बढाउँदैछ चियाका लागि टी लाउन्ज जुन बालुवाटारमा छ। अबको आजको यो एपिसोडमा मसँग चर्चित जोडी हुनुहुन्छ नेपाली चलचित्रको क्षेत्रमा यो नाम चर्चाको नाम, प्रिय नाम आँचल शर्मा। मैले अरू केही भन्नै पर्दैन, निकै राम्रो अभिनय गर्ने, अहिलेको हिट म्युजिक भिडियोमा पनि छाइराख्या, फिल्ममा पनि उत्तिकै व्यस्त आँचल। त्यस्तै पुष्प खड्का, पुष्पको कुरा पनि उस्तै हो, म्युजिक भिडियोमा पनि त्यति नै छाइराख्या हो, सबैले रुचाएको मन पराएको र अहिले चलचित्रमा पनि त्यति नै व्यस्त। र यो जोडी अहिले दाल भात तरकारीमा हामी देख्न सक्छौँ। आज दुईको कुराकानी कार्यक्रम चियापानमा। दुवैलाई स्वागत छ।
Thank you, thank you, यति मिठो गरी हामीलाई इन्ट्रोड्युस गरिदिएकोमा।
आँचलको के छ खबर?
मेरो त अहिले दाल भात तरकारी
लागेको छ। अनि पुष्पको के छ खबर, नयाँ नौलो?
एकदम सन्चै छु।
चिया राखेँ है। अनि चिया कतिको पिउने गरेको छ आँचलले?
मैले ग्रिन टी त एकदमै पिउँछु।
पिउने गरेको छ।
किनभने वेटको लागि पनि।
कतिको काम गरेको छ?
काम गर्छ नि यसले।
गर्छ है। अनि पुष्पले चिया कतिको पिउने गरेको छ?
ग्रिन टी चाहिँ धेरै चाहिँ छैन, कहिलेकाहीँ चाहिँ मुड चलेको बेला चाहिँ खान्छु मैले। हजुर, ब्ल्याक कफी चाहिँ अलि बढी खाने भएर।
यो टी
Thank you Naresh दाइ।
यो टी
हस्, thank you.
एक सिप लिइहालौँ।
लिउँ लिउँ प्लिज। जय होस् भन्दै लिनु।
जय होस्।
सबैको जय होस्।
दाइको हातको पहिलो पटक
है। Thank you.
हजुरको बोल्नै यति मिठो छ, चिया त झन् नमिठो त हुने त कुरै भएन।
है कि जति राम्रो अभिनय गर्ने, जति राम्रो नाच्ने, त्यति नै राम्रो जाने पनि छ बोल्न।
Thank you दाइ।
मान्छे पनि राम्रो नि, कतिको ह्यान्डसम लाग्छ पुष्प?
मान्छे पनि राम्रो। लाग्छ, आफ्नो हिरो ह्यान्डसम लाग्यो।
आँचलले पनि जानेको छ, आँचलले पनि जानेको छ। कतिको राम्री लाग्छ आँचल?
अहिले त नेपाली फिल्म इन्डस्ट्रीको बेस्ट हिरोइन लागिरहेको छ मलाई
है। यता चाहिँ
अहिलेसम्मको नेपाली इन्डस्ट्रीको बेस्ट हिरो।
वाह, यो हो नि त एकअर्कालाई दिने कम्प्लिमेन्ट होइन?
हजुर।
अब अलिकति मनपर्ने कुरा गरौँ ल। आँचलको सबैभन्दा मनपर्ने कुरा के हो?
कतिवटा गुणहरू भन्नु दाइ? होइन, ऊ एकदमै प्रोफेसनल्ली पनि र पर्सनल्ली पनि एकदमै एज अ ह्युमन बिङ एकदम फ्रेङ्कली छ, मनमा त्यस्तो ऊ चाहिँ छ, नेगेटिभ भाइब्सहरू छैन, पोजिटिभ भाइब्सले एकदम भरिपूर्ण छ र प्रोफेसनल्ली पनि एकदम सपोर्ट गर्छ, एकदमै राम्रो गरौँ भन्नेतिर काममा पनि एकदम सिरियस हुन्छ अनि एनर्जी पनि ट्रान्सफर गर्छ। कहिलेकाहीँ म अलिकता लुज परिरहेको बेला हे पुष्प दाइ केही गरेर होइन एक्टिभ गराउने, त्यो चिज चाहिँ कोही एक्टरमा हुनु भनेको एकदमै फाइदाको कुरो हो एक्टरको लागि। हजुर,
प्रशंसाका कुरा यो आयो। नराम्रो बानी चाहिँ के छ? केही छ?
नराम्रो बानी चाहिँ मनमा चाहिँ केही कुरा राख्न सक्दैन, प्याचो बोलिहाल्छ।
सुधार्नु पर्ने केही छ? मनमा कुरा राख्नु पर्यो?
केही कुराहरू चाहिँ अब सहने क्षमता भयो भने राम्रो हो, तर आफ्नो ऊ नेचर हो, उसको त्यही चिज प्लस पोइन्ट पनि छ कतिपय ठाउँमा, त्यो चिज पनि त बिर्सनु भएन।
भएन भएन। अनि आँचललाई चाहिँ पुष्पको सबभन्दा राम्रो बानी के लाग्छ?
मलाई सबै नै राम्रो छ होइन, ओभरअल हेर्दाखेरि, किनकि कोही नि पर्फेक्ट हुँदैन, तर क्लोज टु पर्फेक्ट चाहिँ सबैजना उहाँ पनि हुनुहुन्छ। र उहाँको बेस्ट लागेको चाहिँ एक्टर्सहरू प्रायः सेल्फिस हुने गर्छन् कि, जस्तो सेल्फिस एज इन उहाँको र मेरो उति नै सिन्स छ होइन फिल्ममा, अनि हुन्छ नि म ऊभन्दा चाहिँ कसरी हाबी हुँ, किन हाम्रो कम्पिटिटर भने हाम्रो फिल्ममा हामी दुई मात्र हो, किन यङ जेनेरेसनको हामी मात्र हो। र उहाँले इम्प्रोभाइज गर्दा मेरो नि सँगसँगै ख्यालमा राखेर इम्प्रोभाइज गरिदिनुहुन्छ। सो त्यो चाहिँ एकदमै राम्रो गुण छ उहाँको।
त्यो कारणले उसको र मेरो बन्डिङ पनि एकदम
है,
एकदम
राम्रो भएको
राम्रो देखिएको छ, केमिस्ट्री राम्रो देखिएको छ।
राम्रो भयो, केमिस्ट्री राम्रो देखाएको छ।
एकदम।
नराम्रो चाहिँ के छ बानी?
नराम्रो चाहिँ उहाँको फेरि उहाँले मेरो जुन नराम्रो भन्नुभयो त्यसलाई म उहाँको नराम्रो चाहिँ के भन्छु नि, उहाँ हरेक कुरा मनमा दबाउनुहुन्छ कि। जस्तो कतिपय ठाउँमा चाहिँ अलिकति रिजर्भ एज इन पनि कतिपय ठाउँमा मान्छेले पेल्न खोजेको पनि उहाँ सजिलै त्यसलाई अप्नाइदिनुहुन्छ कि, सहिदिनुहुन्छ।
अलि रिजर्भ हो, सही,
अनि म चाहिँ के भन्छु भने जरुरी छैन, सबै ठाउँमा सहनुपर्छ भन्ने जरुरी छैन, कहिलेकाहीँ बोल्दिँदा केही बिग्रिँदैन।
छैन,
हो, मेरो कति ठाउँमा बिग्रिन्छ त्यही कुराले, तर उहाँहरूको चाहिँ उहाँको नि कति ठाउँमा फेरि नबोलेर बिग्रिन्छ कि, किनकि आफ्नो स्ट्यान्ड एउटा हुन्छ नि, this is me, ल do whatever you
हुन्छ,
उसले चाहिँ अनि लिइहाल्नुपर्छ स्ट्यान्ड भन्ने ऊ चाहिँ छ।
want. म चाहिँ फेरि अरूकोमा नि बोलिदिन्छु, त्यही भएर आफ्नोमा पनि
म चाहिँ अलिकता सही दिन्छु,
सही दिन्छु, यता बोलिदिन्छु यता
सही दिन्छु।
ठ्याक्कै मिलेको छ हेर्नु त दुईजनाको।
सही दिन्छु, कस्तो मिलेको, गजब मिलेको छ।
ममा कमी भएको चिज उसमा छ, उसमा कमी भएको चिज ममा छ, कस्तो ब्यालेन्स भएको छ हेर्नु त।
त्यसैले त दाल भात तरकारीको यति चर्चा छ,
हजुर
हजुर, जोडीको चर्चा अहिले एकदम प्रायः मान्छेहरूले मलाई नै अचम्म लाग्छ हुन्छ नि, किनकि म एउटा अनेस्टली एउटा कुरा भन्छु होइन, म चाहिँ एउटा यस्तो आर्टिस्टमा पर्छु जो चाहिँ फिल्म चलाउनको लागि फन्डा क्रिएट गर्दैन कि, फन्डा हुन्छ आफै, त्यो डिफ्रेन्ट कुरा हो, तर म चाहिँ जानी जानी फन्डा क्रिएट गर्दिनँ।
जोडीको चर्चा छ, हिट भएको छ है जोडी।
अनि प्लस म अर्को कस्तो आर्टिस्टमा पर्छु नि, आफ्नो को एक्टरसँग नाम जोडेर फिल्मलाई प्लस गरौँ भन्ने म मान्दिनँ, किनकि त्यो पर्सनल लेभलमा एकदम एफेक्ट गर्छ त्यसले।
मान्दैन।
तर हाम्रो यो पालि चाहिँ केमिस्ट्रीलाई हुन्छ नि, हामी यति प्योर एउटा रिलेसन छ नि त, तर पनि कहीँ कतै हाम्रो
चिया थप्नै थोरै।
thank you दाइ।
इन्टरभ्यूमा हुन्छ नि, हाम्रो बन्डिङले गर्दा चाहिँ यिनीहरूको के हो कि हो कि
ओके,
बन्ने भइसक्यो है,
हो कि हो कि भन्ने मान्छेलाई हुँदो रहेछ के।
अहिले यो आइसकेको छ कुरो,
अनि होइन मिल्ने देखेर एउटा हुन्छ नि,
मिल्ने देखेर के अब हुन्छ नि,
यो त आफै भएको कुरा हो।
कतिपयलाई डाहा पनि लागेको छ होला है।
यो आफै भएको एक्ज्याक्टली होइन, डाहा
पुष्प र आँचलको जोडी देखेर कतिलाई डाहा पनि लाग्यो होला।
कस्तो अचम्म के यो चाहिँ इन्टरभ्यूले गर्दाखेरि के, किनकि हाम्रो जुन भिजिट भिसामा एकदम अप्रिसिएट गर्नुभयो जोडीलाई के, अनि अहिले त इन्टरभ्यू हेरेर इभन पत्रकार साथीहरूले नि होइन तपाईँहरू कति मिल्या हो के होइन। पर्सनल लेभलमा चाहिँ फेरि म नि खासै आफ्नो को एक्टर या भनौँ न अनि आफ्नो प्रोफेसनलमा चाहिँ कोहीसँग नि त्यति खासै क्लोज नभएको देखिरहेको होला, अनि पुष्पजी पनि खासै त्यस्तो इन्टरेक्टिभ नदेखिरहेको, अनि हामी दुईजना एकैचोटि त्यस्तो इन्टरेक्टिभ हुँदा चाहिँ मान्छेहरूलाई हुन्छ नि के हो के हो खालको भएको हो कि के हो।
फेरि पहिलोचोटिको
यो पनि रमाइलो हो, बजार तात्या छ।
बजार तात्या छ,
हाम्रो पेयरिङ भएर पनि अनएक्सपेक्टेडली होइन मान्छेहरूले धेरै पायो क्या हामीबाट चाहिँ।
धेरै पाउनु भयो, त्यो चाहिँ हो, त्यो चाहिँ हो।
त्यो चिज चाहिँ
एउटा गीत त गाइदिनु पऱ्यो दुईजनाले त सँगै।
ल भिजिट भिसा
ल
त्यो भन्नु मात्रै पर्छ, ऊ अगाडि पुगिसकेको हुन्छ।
सुरु भइहाल्ने हो, सुरु गरौँ नि त। ल त,
1 2 3 गो।
भिजिट भिसामा हजुर भिजिट भिसामा, भिजिट भिसामा हजुर भिजिट भिसामा, भुइँ छोडेर उड्ने हजुर पश्चिम दिशामा, भुइँ छोडेर उड्ने हजुर पश्चिम दिशामा।
भिजिट भिसामा हजुर भिजिट भिसामा, भिजिट भिसामा हजुर भिजिट भिसामा, भुइँ छोडेर उड्ने हजुर पश्चिम दिशामा, भुइँ छोडेर उड्ने हजुर पश्चिम दिशामा। हाय,
वाह, अहिलेसम्म देखेको सपना कति पुरा भएको छ पुष्पको?
लगभग भएको छ दाइ, देख्छु दाइ एकदमै सपनाले नै यहाँसम्म पुर्याएको छ होइन, देखेर नै हो, लगभग पुर्याएको छ, त्यसमा सेटिस्फाई चाहिँ छु म।
सपना देख्छ नि होइन? लगभग पुरा भएको छ। सबै सपना पुरा भएको छ, एकदम राम्रो। आँचल सपना कतिको देख्छ?
म सपना देख्छु र मेरो नि पुगेको छ अहिलेसम्म।
पुरा छ है। सपना धेरै देख्ने गरेको छ कि ऐना बढी हेर्ने गरेको छ?
पुगेको होइन बढी
पुष्पजी कतिको ऐना हेर्छ?
दुइटै दाइ, ऐना पनि हेर्छु दाइ म।
दुइटै ऐना हेर्दा आफूलाई
न डाक्टर भन्नु पर्दा कतिपय मान्छेहरू लजाउँछन् होइन, केटाहरू भएर कति ऐना हेरेको भन्ने हुन्छ, अनि उसले नै जिस्काउँछ कति होइन ऐना देख्न थाल्यो भने,
उहाँ र मेरो त उहाँ बढी हेर्नुहुन्छ होइन।
हो र
तर मलाई राम्रो चाहिँ लाग्छ हेर्ने मान्छे
ऐना हेर्दा के खास हेरिन्छ?
कपाल उहाँले
मिल्यो मिलेन कपाल भनेर
त्यो मान्छे होइन।
खालि
कपाल पनि हेरिन्छ, अनुहार पनि हेरिन्छ, कहिलेकाहीँ ऐनामा हेर्दाखेरि पनि अरू दृश्यहरू पनि देखिन्छन् दाइ, के भएर
देखिन्छ। ओके, त्यो देखिने खास दृश्य चाहिँ के हो?
खोइ
यति राम्रो यति ह्यान्डसम मान्छे यो रहेछ पुष्प खड्का भन्ने होइन, अहिलेसम्म कोही जोडिन किन आएनन्, अथवा त्यो प्रस्ताव लिएर किन आएनन्, अथवा म किन कतै पुगिनँ,
होइन होइन दाइ, त्यो त
हो
त्यो पनि आउँछ।
फिजिकल्ली भयो नि त। फिजिकल्ली भन्दा पनि जुन चाहिँ अनभिजिबल दृश्यहरू देखिन्छ ऐनामा कहिलेकाहीँ हेर्दाखेरि, त्यो हेर्ने नजरमा भर पर्छ दाइ।
देखिन्छ त्यो। कुरो आयो है, कुरो आयो।
कुरा गर्न आउँछ
कविता लेख्ने पनि गरिरहेको छ है क्या?
कहिलेकाहीँ त्यस्तो त लेख्दैन,
लेखिन्छ।
कसलाई, कवितालाई कविता लेख्नुहुन्छ क्या?
आँचलले जिस्काउँदैछ है। ओके, अनि यता आँचलले चाहिँ ऐना हेर्दा के हेर्छ खास?
कति राम्रो मान्छे।
आफैलाई देखेर
ऐना हेरेर आफ्नै तारिफ गर्छ, कस्तो राम्रो हो कि म, ओ my God मेरो ड्रेस कस्तो सुहाएको होला कि, how cute भन्छ उसले आफै।
हो, यो पनि राम्रो।
हजुर, किनकि मैले हरेक ठाउँ भन्ने गरेको छु नरेश दा, हजुरलाई कतिको चित्त बुझ्छ बुझ्दैन होइन।
त्यो पनि राम्रो।
म चाहिँ के भन्छु भने म यतिको कन्फिडेन्ट चाहिँ किन मलाई यही कुराले बनाऊ जस्तो लाग्छ हुन्छ नि, म एकदम कन्फिडेन्ट छु कि होइन, जहाँ पनि जे पनि। अनि किन लाग्छ भन्दाखेरि चाहिँ म कति ठाउँमा जान्थेँ अनि पहिला पहिला चाहिँ अलिकति हिचकिचाहट हुन्थ्यो कि मान्छेहरूलाई हुन्छ नि, मेरो साथीहरूलाई नि हुन्छ भन्छ कि उनीहरूले, ला मभन्दा त्यो राम्री रहेछ, मेरो हाइट राम्रो छैन, मेरो नाक राम्रो छैन, मेरो ओठ राम्रो छैन, मेरो साथीहरूले भन्छ कि। मलाई कहिले त्यो कहिले फिल भएन। मभन्दा जति नै राम्रो मान्छे आए पनि म डगमगिँदिनँ कि, किनकि म राम्रो छु है, म राम्रो छु। म जसलाई नि त्यही भन्छु, मेरो साथीहरू कसैले के कम्प्लेन गर्नुहुन्छ, आफू जस्तो राम्रो कोही छैन भन्नुपर्छ, सारा आफै साइड लाग्छ कि, आफू जस्तो सुकै होस्
कुरो मिल्यो।
अनि अरूलाई
आफू
आफू
साइड लाउनै पर्ने, तिमीले अरूलाई पनि क्युमै राख न।
लाउनै पर्छ। होइन, मैले भन्नु खोजेँ मतलब आफै होइन,
अनि अलिकति काउन्टर दिउँ न।
दिउँ दिउँ, यसो यो राम्रो छ।
होइन, आफसे आफ मान्छेहरू हुन्छ नि जसले हामीलाई डोमिनेट गर्नुहुन्छ, जसले हामीलाई अलिकति हिचकिचाउनमा त्यो हुन्छ नि मजबुर गर्नुहुन्छ, उहाँहरू आफै साइड लाग्नुहुन्छ कि हाम्रो कन्फिडेन्ट देखेर के।
अनि आफै डराउँछन् भन्न खोजेको।
अब मलाई एउटा कुरा बुझ्न मन लाग्यो, आँचललाई असाध्यै रिस उठ्यो भने के गर्छ
म असाध्यै नि यस्तो जानेछौँ, भगवान्ले हेर्नुहुन्छ एक दिन, यो कलियुग हो, मैले देख्न पाउँछु।
ऊ चाहिँ रिस जहाँसम्म सहन सक्दैन, मैले एकदम नजिकबाट देखेको रिस कन्ट्रोल गर्न धेरै गाह्रो हुन्छ।
है? एक्सप्रेस गरिहाल्छ, केही तोडफोड त गर्दैन नि घरमा गएर?
तोडफोड गरेन, म मान्छेकै अगाडि भनिदिन्छु। जस्तो नरेश दाईसँग रिस उठ्यो भने, नरेश दाई तपाईँको यो बानी राम्रो छैन, या भनौँ त्यो बानीले मलाई चाहिँ रिस उठेको छ, अब यसमा के गर्ने त, गल्ती कसको त, तपाईँको मेरो, let's clear it out. किनकि तपाईँको मनमा कसै फलानालाई नरेश दाई खत्तम हो नि, मलाई यस्तो गर्नुभयो नि भन्नुभन्दा म तपाईँसँग डाइरेक्ट कुरा गर्छु नि, त्यो भएपछि कुरा नि सक्यो, तपाईँको मनमा लागेको कुरा नि मलाई थाहा हुन्छ, तपाईँले किन भन्नुभयो, के कुरा कारणले भन्नुभयो, त्यो तपाईँको कुरा यता गएर भनेर कामै छैन कि, त्यो फाल्तु हो के, बरु सिधा वान एन्ड वान कुरा गर्ने, वान एन्ड
स्पष्ट छ है आँचल, स्पष्ट छ,
स्पष्ट छ, त्यही भएर मनमा ऊ राख्न सक्दैन।
वान कुरा गर्ने।
अघि बोलिहाल्छ भने नि मैले, फेरि मैले मनमा राख्छु, फेरि मैले त्यो
कुरा राख्दैन पक्का पक्का हो। कि रिस उठ्यो भने चाहिँ के गर्छ? रिस त उठ्छ मान्छेलाई कहिलेकाहीँ
मैले रिस उठ्यो भने रिस उठ्छ, तर मलाई हत्तपत्त रिस उठ्दैन दाइ, खै किन होइन, मेरो as a human nature होइन।
है। cool nature, यता हट यता कुल
अनि कसैले जस्तो सुकै बोले पनि मलाई त्यो चिज चाहिँ म यहाँ टच हुनै दिँदिनँ, ए भनेर इग्नोर गरिदिइहाल्छु
है,
म चाहिँ कोट्याएर
मैले।
यो पनि राम्रो,
सोध्छु मलाई हो।
मलाई हत्तपत्त कुनै पनि चिजले छुँदैन सजिलै।
एकदम रियाक्ट गरिहाल्नु पर्ने।
सो जस्तो म हिजोकै एउटा इक्जाम्पल दिन्छु, म हिजो म्युजिक भिडियो सुटिङमा थिएँ, अनि एउटा दाइ पास हुनुभयो, के भन्यो भने कस्तो मोटाको, कस्तो मोटा, कस्तो मोटाको भन्ने, हाम्रो पत्रकार हुनुहुँदो रहेछ उहाँ, सायद नयाँ नयाँ न्युजमा उहाँ सहकार्य गर्नुहुन्छ अरे, मैले भनिदिएँ होइन नरेश दाइ, उहाँ साइडबाट पास हुनुभयो, मलाई कस्तो मोटी कस्तो मोटी भन्दै एकदम जिस्काउने पारा के हुन्छ नि, किनकि होइन, जब कि अहिले सबैले फिट भनेर बेला उहाँले त्यो भन्दै पास हुनुभयो।
ओके, ठिक छ।
मैले औ तपाईँ यहाँ आउनुहोस् त, तपाईँ किनकि चिनिएको अनुहार, मैले यहाँ आउनुहोस् भन्दाखेरि उहाँ जानुभयो। मलाई के लाग्यो अब त्यो त कन्फर्म जिस्काएको हो नि। अनि मैले के सोचेँ, मैले केही भन्दिनँ सोचेको थिएँ, तर मैले बोलिनँ भने उहाँले जो नि एक्ट्रेसलाई जिस्काउनुहुन्छ, आज म बोल्नुपर्छ, किनकि योभन्दा अगाडि उहाँले मलाई किन जिस्काउने आँट गर्नु भने कसले बोलेको रहन्छ अहिलेसम्म। मैले उहाँलाई सिधै उठेर समातेर फर्काएर होइन, मैले के भने भने यो तरिका होइन, एक्ट्रेस हो म होइन त, एक्ट्रेसमाथि म केटी हो, मलाई तपाईँले जिस्काउने कतिको आँट, किन जिस्काउनु भयो, के कारणले, म तपाईँको साथी हो होइन नि त।
हानिदियो क्या?
सो त्यो चाहिँ म दिन्न, ताकि भविष्यमा उहाँले अरू केटीलाई जिस्काउनु अगाडि सोच्नुहुन्छ कि, मेरो लागि होइन कि अरूको लागि पनि मैले त्यस्तो गर्दिनँ कि।
ओके, आँचललाई अहिलेसम्म कसैले प्रेम प्रस्ताव लिएर अगाडि आछ, प्रपोज गरेको छ?
मलाई धेरैले गर्नुभएको छ।
धेरैले गरेको छ। त्यो मध्येमा सबभन्दा रमाइलो प्रपोज कुनै छ?
एउटा छ, म 65 केजीको थिएँ क्या, अहिले त म 50।
सुनौ त। अहिले कति केजी? 50।
म 65 KG थिएँ, अनि +2 पढ्दाखेरि सबसे मोटी मै थिएँ, मेकअप गर्न आउँदैन थियो, गाजल पनि लाउँदैन थिएँ कलेज पढ्दा, यहाँ माथि कपाल बान्थेँ, अहिले बान्नु मन लाग्दैन कपाल, पहिला यहाँ माथि बान्थेँ।
Okay, good.
अनि धम्पुस ट्रेकिङमा जानुपर्ने, ट्र्याक पनि साथीको ट्र्याक हाल्न बिर्सेछु, ट्र्याक नि साथीको लाएर चढिरहेको छु, मोटी केटी धम्पुस चढिरहेछ। ए लेभल्सको केटाहरू टन्नै, हाम्रो क्लासमा त केटाहरू थिएन ह्युम्यानिटिजमा, ए लेभल्समा केटाहरू टन्नै, जो नि हेर्छ मलाई जान्छ हेर्दै, अनि गिज्जाको होला किन राम्री थिइनँ नि त जस्तो आफूलाई फिल हुने, मोटी थिएँ म त के राम्री होला होइन, अरू त्यस्तो खतरा खतरा ए लेभल्समा झन् यति राम्रो राम्रो केटीहरू होइन। अनि भरे त ए लेभल्स हामी त्यो टुरबाट फर्किसकेपछि सबैजना मलाई हेर्ने किन होला किन होला भनेको त, भरे त टुरबाट आइसके ट्रिनिटीमा यति राम्री केटी नि पढ्छ होला भनेर 18 जनाले मलाई मन पराउनु भएको कि ए लेभल्सबाट। सो त्यो सोची त
के आयो? लेटर आयो, कार्ड आयो,
होइन, मलाई त डाइरेक्ट प्रस्ताव, सबजना फेसबुकमा फ्रेन्ड रिक्वेस्ट पठाउने
सिधै
18 जनाले पालै पालो गरे।
अनि बोल्न खोल्ने 18 जनाले भन्दा अझ यस्तोसम्म कि भयो कि ब्याचलरमा, त्यसपछि +2को केटाहरू ब्याचलर्समा म पढ्छु भनेर ट्रिनिटीमा ब्याचलर्समा अप्लाई गरेको, टुर जान नपाएको केटाहरू को रहेछ त्यो, कस्तो रहेछ त, किन यत्रोले हेरेको रहेछ भनेर।
है।
सो त्यो भएर तर नि घमण्ड छैन।
अब्बा, तर पनि घमण्ड छैन।
65 केजीमा, अहिले त 50
भनेपछि अहिले त त्यतिखेर त 18 जना थियो, अहिले त 1800 हो क्या?
होइन, अहिले चाहिँ फेरि अहिले चाहिँ त्यस्तो प्रस्ताव भन्दा पनि त्यसपछि प्रस्ताव आएन, हिरोइन भइसकेपछि प्रस्तावै आएन, खालि I love you भन्नुहुन्छ, म I love you two भनिदिन्छु, सकिगयो।
सकिगयो। अनि पुष्पलाई चाहिँ अहिलेसम्म प्रस्ताव आएको छ नि त, त्यो आएको प्रस्तावलाई के भन्ने गरेको छ या स्वीकारिसकेको छ? यता झन्डै सर्क्यो।
सड्केछ त। होइन, प्रस्ताव चाहिँ आउँछ, तर एउटा सम्झिनको लागि चाहिँ म एउटा प्रस्ताव चाहिँ मलाई जहिले पनि नक गर्छ क्या त्यो चाहिँ। अब अहिले चाहिँ तुरुन्तै चाहिँ त्यति डेप्थमा चाहिँ जान सकिँदैन त्यो प्रस्तावमा होइन, किनभने हाम्रो करियरमै अलिक ओरिएन्टेड भएको भएर चाहिँ। एउटा प्रस्ताव कस्तो थियो भने यतिकै मेसेन्जरमा च्याटिङ गर्दाखेरि चाहिँ कुरा अलिअलि भइराखेको थियो, अनि तपाईँ सिङ्गल कि डबल भन्दाखेरि चाहिँ अनि मैले त्यतिकै ढाँटेर चाहिँ उहाँलाई गर्लफ्रेन्ड छ भनिदिएको थिएँ। अनि मैले त्यो भनेँ, अनि त्यसपछि उहाँ त्यतिमै होइन भन्नाले साइड लाग्नुभयो भन्नाले त्यतिखेर च्याट गर्न छोड्नुभयो।
साइड लाग्नु ए
अनि एकछिनपछि चाहिँ हात काटेर चाहिँ उ गरिदिनु भयो क्या, त्यो फोटो पठाउनु भयो क्या भिडियो खिचेर।
ओ
अनि त्यो चाहिँ मलाई अलिकता त्यो छुएको थियो त्यो चिज चाहिँ।
छोएको थियो।
त्यस्तो खालको प्रस्तावहरू चाहिँ अलिकता ओहो गाह्रो हुँदो रहेछ, सजिलै चाहिँ लिनुहुन्न रहेछ कसैको फिलिङ्सलाई भन्ने चाहिँ त्यो चिज चाहिँ फिल चाहिँ गरेँ।
अहिले त सिङ्गलै हो नि कि रिलेसनमा?
हजुर त्यही त भने सिङ्गलै छु, के भएको दाइ?
आँचल केही भन्नु छ?
तिमीलाई चिया खाएर चाहिँ किन खोकी लागेको?
म निशब्द, म निशब्द छु।
निशब्द होइन, अब यसमा केही नबोलौँ,
हेर्न त यत्रो जवानी उमेर त्यत्तिकै ढल्किँदैछ,
आफ्नो
त्यत्तिकै ढल्किने भयो। यता पनि सिङ्गल कि रिलेसन केही छ?
के भएको?
रिलेसनसिपको कुरो
म कम्प्लिकेटेड।
कम्प्लिकेटेड भनेपछि अब आफै बुझ्नु दुवैजना, मैले केही बोलिनँ होइन। अब जे जे गर्नु छ पढे लेखेको, जानेको, बुझेको, उमेर पुगेको मान्छे आफै गर्नु, मलाई केही भन्नु छैन।
बुझ्ने छँदैछौ होइन?
बुझ्ने छँदैछ होइन। म त अब यदि गार्जेन चाहियो भने म छँदैछु, दुवैले जताबाट बोलाए पनि आइहाल्छु होइन।
सधैँ। मैले त धेरै कुरा नरेश दालाई सेयर नै गर्ने गरेको छ पर्सनल लेभलमा है।
हो नि, थाहा छ, थाहा छ मलाई। Thank you. यो साह्रै असल बहिनी आँचल, आज सर्वज्ञानी, स्पष्ट छ क्या, क्लियर छ
साह्रै ज्ञानी।
Thank you very much.
है। अब कार्यक्रमबाट बिदा पनि माग्नुपर्ने बेला भइसकेको छ अघि कुराकानी गर्दा गर्दै समय बितिसक्यो, पत्तै भएन हामीलाई।
तर यो कार्यक्रमको रमाइलो चिज भनेको चाहिँ लास्टकै हो कि फेरि।
अब आउँदैछ, गुड, अब आउँदैछ।
आउँदैछ।
के लास्टको भने
लेडिजलाई के मनपर्छ सबैभन्दा बढी? के मनपर्छ?
के क्वेसन नै गर्नुभएको? ए
ए क्वेसनै गर्नुभएको हो अरे, मैले के गरिरहेको त?
लेडिजलाई सबभन्दा बढी के मनपर्छ भन्दाखेरि चाहिँ तारिफ,
अर्को थाहा पाइयो कन्जुस रहेछ, त्यही भएर सिङ्गल रहेछ।
हो,
गिफ्ट पुष्प, गिफ्ट।
त्यो चाहिँ हो त।
लेडिजहरूलाई यदि कन्भिन्स गर्नु पर्यो, नजिक बनाउनु पर्यो भने केही गर्नु पर्दैन। यो मैले तिम्रो लागि यो ल्याइदिएको छु नि, फलान ठाउँमा गएको थिएँ अथवा यस्तो स्पेसल देखेँ, तिमीलाई राम्रो लाग्छ होला अथवा तिमीलाई मनपर्छ होला भनेर ल्याइदिएपछि सकियो
म भन्नै लागेको थिएँ त्यो अलिअलि
भन्ने लागेको थियो।
तारिफ, अनि त्यसपछि कहिलेकाहीँ गिफ्ट, पैसा पनि अलिअलि भन्न लाग्थ्यो, गिफ्ट टाइपको
पैसा त होइन, गिफ्ट।
गिफ्ट, ओके।
सपोर्ट।
दाल भात तरकारी दुवैलाई कतिको मनपर्छ?
हजुर
पहिलो कुरा कति खाइन्छ? राम्रै खाइन्छ दाल भात तरकारी या थोरै थोरै खाइन्छ?
अब नेपालको बेसिक खाना हो, हामी दाल भात तरकारी खाएर नै हुर्केर यहाँसम्म आइसक्यौँ। कहिलेकाहीँ डाइटिङको लागि चाहिँ कम खाइन्छ होला, तर अहिले पनि खाइन्छ मजाले।
अलिक कम खाइन्छ। आँचल, दाल भात तरकारीको बारेमा भन्नै पर्ने कुरा के छ?
डम डम। एकदमै अर्ग्यानिक, विशुद्ध नेपाली, नेपाली नै हाम्रो दाजुभाइ दिदीबहिनीको विषयवस्तुलाई लिएर बनाइएको फिल्म, जुन चाहिँ सन्देशमूलक तर एकदम एन्टरटेनिङ हिसाबले कि नपत्याउँदो किसिमले फुस फुस दिइरहेको के सन्देश हो, त्यस्तो खालको फिल्म जुन चाहिँ कुनै नि बलिउड हलिउडबाट प्रभावित नभएको, हाम्रै नेपालकै कन्टेक्सलाई लिएर बनाइएको।
आहा, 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 ओके। यता पुष्पको कुरा
अहिलेको जुन चाहिँ ट्रेन्ड छ विदेश जानुपर्छ होइन, अहिलेको युथहरू जति पनि विदेशी रहनु भएको छ उहाँहरूलाई एउटा राम्रो मेसेज चाहिँ दाल भात तरकारीले दिनेछ।
दिनेछ अघि।
हजुर
त्यहाँमाथि जुन काम गर्न पाइएको छ मदन कृष्ण दाई, हरिवंश दाईसँग होइन, अब किरण केसी दाई, राजाराम दाई, वसुन्धरा भूषाल दिदी,
एकदम
हजुर
निरुता सिंह, उहाँहरूसँग काम गर्न पाउनु भनेको पनि एउटा ठुलो मौका हो नि त होइन?
एकदम
एकदमै ठुलो। र उहाँहरू सबले कसलाई धेरै माया गर्नुहुन्छ सोध्नु न उहाँलाई।
कसलाई माया गर्नुहुन्छ?
अब सकिने बेला भएन त होइन, उसको तारिफ होइन, उसकै तारिफ, उसकै छोरी दाइ जबरजस्ती छोरी भएर पुरा लाडली छोरी
अब सकियो, अब सकियो, उसकै हो। ओके, यो चियापानको तर्फबाट
Thank you.
बन्छ।
अनि त अब म उपहार दिँदैछु है, सबभन्दा मनपर्ने कुरा
ए thank you.
Ilam tea.
यो चियापानको तर्फबाट यो टी र चियापानमा इन्भिटेसन छ, जहिले आउँदा पनि हुन्छ बालुवाटार।
ए
Thank you, thank you Chiyapan.
यो चाहिँ बालुवाटारमा छ।
बालुवाटारमा, thank you, thank you so much दाइ।
अनि देशकै सबैभन्दा जेठो, हामीभन्दा नि जेठो, 55 वर्ष पुग्यो नेबीको बिस्कुट, बिस्कुट भनेको नेबीको बिस्कुट तर्फबाट दुवैजनालाई
नेभीको नेभीको। Thank you,
दुवैजना यो मेरो
यो उपहार,
thank you.
यो कसको दाइ?
मेरो
दुवैजनालाई।
ए एउटाले लिनु पर्यो भने को लिने?
म किन हातले यस्तो गरे?
दाइको रियाक्सन हेर्नुहोस् न।
अब अहिले यसो भनिदिन्छु म, आँचललाई पहिला दिनु, आँचलले जति छुट्याएर पुष्पलाई दिन्छ त्यति लिएर
हस्, thank you दाइ।
ए ल ल ल,
जानु है।
होइन, हाम्रो फ्रेन्डसिप यस्तो खोसाखोस पनि छैन, बाढीचोटी खान सक्छ त।
है ल, कति राम्रो कुरा, बाँड्न नबाँड्ने रे।
छैन, म छैन, म बाँड्दिनँ।
हेर्नु त।
त्यसमै पुष्पलाई अर्कोचोटि म फेरि स्पेसल दिने भए है, नो
ल,
हस्, thank you दाइ।
problem. ल अब एकचोटि लास्टमा जाँदै गर्दा चियापान, चेयर्स,
लास्ट चेस हो।
चियर्स
जय होस् सबैको
जय कति राम्रो फोटो दाइ, हेर्नु
चियापान, जय दाल भात।
है। ओ thank you.
त हजुरको,
Pushpa handsome कि म ह्यान्डसम देखिया छ? एकचोटि भनिदिउ त आँचल त्यो फोटोमा।
हेर्नु न।
यो फोटो हेऱ्यो भने त हजुरलाई त कसले,
अहिले मलाई हेरेर त्यता पुष्पालाई हेरेर त को ह्यान्डसम
अहिले त अब यता फिल्म छ नरेश दाई,
होइन? त्यही भएर यतै भनिदिउँ, दाल भात रिलिज पछि मैले भन्न चाहन्न छु, नरेश भाइ नै हो होइन?
यतै भन्नुपर्छ।
यही हो कि होइन?
यही हो, यही हो।
यही हो। हस्, thank you, thank you so much.
Thank you, thank you Naresh दाई।
Thank you दाइ, thank you दाइ।